कर्मणि अस्तु।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि।
नारायणाय सर्वं श्री नारायणार्पणमस्तु।
ल बुवालाई म
अब चाहिँ नाम सङ्कीर्तन गर्दै घुमाउनु।
ओम नमो पहिले हजुरआमालाई।
आउनु न, कस्तो हुँदैन भन्नु हुँदैन, आउनु।
राधे राधे।
आउनु न एक फन्को घुमाउनु।
सबैले आरती गाउँ कुन आउँछ त्यही।
अनि यति गरेर सबैले साष्टाङ्ग गर्ने, अभिषेक लिने है। यहाँ उहाँ यहीँबाट गर्दा हुन्छ, यहाँबाट यसो गर्दा यताबाट चाहिँ गर्न पाइएन, उता गोडा हुन्छ, यताबाट गर्दा हुन्छ। यसरी दिने क्या।
विनोदिनि नन्दनुते विन्ध्यशिरोधिनि वासिनि विष्णुविलासिनि जिष्णुनुते भगवति हेशिति कण्ठगुणासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। सुरवरवर्षिणि दुर्धरभर्षिणि दुर्मुखमर्षिणि वर्षरते त्रिभुवनपोषिणि शङ्करतोषिणि कल्मषपोषिणि घोषरते।
खोइ यति नै हो ताली, सबैले जोरदार तालीले हाम्रो कलाकार भाइ बहिनीहरूको उत्साहलाई अभिवर्धन गरौँ। सबै नानीहरू यहाँ आउनु होला, यहाँ आउनु होला। प्रोत्साहन स्वरूप एउटा पुरस्कार छ, गर्मीको समय छ, हजुरहरूले साबुन लिएर जानुहोला। फेरि पनि जोरदार ताली नानीहरूलाई। कति कतिमा पढ्नुहुन्छ हजुरहरू? सबै आठैको हो? जय श्रीमन्नारायण। यो हजुरहरू सबैको लागि पुरस्कार छ, हजुरहरूले बाँड्नुहोला। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण भन्नु, जय श्रीमन्नारायण भन्नु न।
पर्यन्त लक्ष्मी खयसमा सपना गराओ। हे कृष्ण शान्ति रसको सरिता बहाओ। सारे ग ब ग नि ध म ग रे ग म ग रे ग ग सारे ग प ग रे सा नि रे सा नि प नि रे म ब ध प ग रे म ग रे सा रे नि ध रे सा। है आँख वो जो श्याम का दर्शन किया करे, है शीश जो प्रभु चरण में वंदन किया करे। बातों में मुख वो है जो हरि नाम का सुमिरन किया करे। हीरे मोती हीरे मोती से शोभा नहीं है हाथ की, है हाथ जो भगवान का पूजन किया करे। मर कर भी अमर नाम है उस जीव का जग में, प्रभु प्रेम में बलिदान जो जीवन किया करे। ऐसी लागी लगन लागी लगन, लागी लागी रे लगन, लागी लागी रे लगन, ऐसी लागी लगन मीरा हो गई मगन, ऐसी लागी लगन मीरा हो गई मगन। वो तो गली गली हरी गुण गाने लगी, महलों में पली बन के जोगन चली, महलों में पली बन के जोगन चली, मीरा रानी दीवानी कहाने लगी, ऐसी लागी लगन मीरा हो गई मगन। कोई रोके टोके नहीं, कोई रोके नहीं, कोई टोके नहीं, मीरा गोविंद गोपाल गाने लगी। बैठी संतों के संग रंग मोहन के रंग, मीरा प्रेमी प्रीतम को मनाने लगी। वो तो गली गली हरि गुण गाने लगी, ऐसी लागी लगन मीरा हो गई मगन। वो तो गली गली हरि गुण गाने लगी, ऐसी लागे लगन मीरा हो गई मगन। राणा ने विष दिया मानो अमृत पिया, मानो अमृत पिया। सानी धनी ध प ध प ग प ग रे ग सा रे नि सा ध नि प ध नि सा नि सा प ध नि सा नि सा नि सा नि सा नि सा नि सा रे नि सा नि सा नि सा रे नि सा नि सा नि सा ग सा रे नि सा नि सा नि सा रे रे नि सा ग ग सा नि ध सा नि धा प। राणा ने विष दिया मानो अमृत पिया, मीरा सागर में सरिता समाने लगी। दुख लाखों सहे मुख से गोविंद कहे, मीरा प्रेमी प्रीतम को मनाने लगी। वो तो गली गली हरि गुण, ऐसी लागे लगन मीरा हो गई मगन, ऐसी लागे लगन मीरा हो गई मगन। वो तो गली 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 हरि हरि गुण गाने लगे, ऐसी लागे लगन मीरा हो गई मगन, मीरा हो गई मगन, मीरा हो गई मगन, मीरा हो गई मगन।
फोटो होइन नि, भिडियो नि।
हेर त।
बिस्तारै छ र।
3, 2, 1, go. Acting गर है।
यस्तो बेकार फोटो बनाइदिन्छु।
जोरदार तालीले नानीको अभिनन्दन गरौँ। यहाँ नानी यहाँ आउनुहुनेछ, निया तेवटिया नेपाली।
लाग्यो भव सागर, डुब्नै लाग्यो भव सागर, आउन हरि दया गरी लगाउ किनारा, आउन हरि दया गरी लगाउ किनारा। जीवनमा कति कति पाप गरे होला, थाहै नपाई आयु बित्यो कहाँ पुग्ने होला, थाहै नपाई आयु बित्यो कहाँ पुग्ने होला। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। कहाँ होला सुख भन्दै खोज्दै जहाँ तहाँ, अमूल्य यो जीवन व्यर्थै बिताएछु यहाँ, अमूल्य यो जीवन व्यर्थै बिताएछु यहाँ। छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। कहाँ होला सुख भन्दै खोज्दै जहाँ तहाँ, कहाँ होला सुख भन्दै खोज्दै जहाँ तहाँ, अमूल्य यो जीवन व्यर्थै बिताएछु यहाँ, अमूल्य यो जीवन व्यर्थै बिताएछु यहाँ। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि पापी कालैले पुण्य नभई लान्छ कि त पापी कालैले। बिराएछु बाटो हरे जानिन छु
लड़ता है। राम जी की कृपा से मैं बची, राम जी की कृपा से मैं बची, राम जी की कृपा से। मैया यशोदा ये तेरा कन्हैया, पनघट पे मेरी पकड़े है भैया, तंग मुझे करता है संग मेरे लड़ता है। राम जी की कृपा से मैं बची, राम जी की कृपा से मैं बची हूँ राम जी की कृपा से। गोकुल की गलियों में जमुना किनारे, गोपो है कंकरिया छुप छुप के मारे। नटखट अदाएं सूरत है भोली, होली में मेरी भिगोए वो चोली। बैया न छोड़े कलैया मरोड़े, बैया न छोड़े कलैया मरोड़े, पैया पड़ो फिर भी पीछा न छोड़े, मीठी मीठी बातों में मुझको फंसाए हाय। राम जी की कृपा से मैं बची, राम जी की कृपा से मैं बची हूँ राम जी की कृपा से।
हारा हारा कृष्ण नाम पावन पावन, कृष्ण नाम प्यारा प्यारा, जो न बोले कृष्ण कृष्ण जग में वो हारा हारा। मन की मिटे अधियारा बोल कृष्ण कृष्ण, मन की मिले अधियारा बोल कृष्ण कृष्ण, सुबह शाम बोल बंदे कृष्ण कृष्ण कृष्ण, सुबह शाम बोल बंदे कृष्ण कृष्ण कृष्ण। जो तू मिटाना चाहे जीवन की तृष्णा, त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर, वृन्दावनको पाखामा बाँसुरीको पाखामा, वृन्दावनको पाखामा बाँसुरीको पाखामा, हामीलाई डाकेर, हामीलाई डाकेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर।
मैया यशोदा ये तेरा कन्हैया, पनघट पे मेरी पकड़े है भैया, तंग मुझे करता है संग मेरे लड़ता है। राम जी की कृपा से मैं बची, राम जी की कृपा से मैं बची, राम जी की कृपा से। मैया यशोदा ये तेरा कन्हैया, पनघट पे मेरी पकड़े है भैया, तंग मुझे करता है संग मेरे लड़ता है। राम जी की कृपा से मैं बची, राम जी की कृपा से मैं बची हूँ, राम जी की कृपा से। गोकुल की गलियों में जमुना किनारे, गोपा है कंकरिया छुप छुप के मारे। नटखट अदाएं
जालमा परेर। कमाइ जति यही छोडी जान्छौ, कमाइ जति यही छोडी जान्छौ, के पो छ र लानु मरेर, हो के पो छ र लानु मरेर। ज्ञान र भक्ति हुन्छ त जाने, ज्ञान र भक्ति हुन्छ त जाने, राखौँ आज दिलमा भरेर, हो राखौँ आज दिलमा भरेर। आएका हामी राम नाम जप्न, आएका हामी राम नाम जप्न, हरिजी गर्भदेखि कबल गरेर, हरिजी गर्भदेखि कबल गरेर। त्यो बसन्तमा जसरी जान्छ, त्यो बसन्तमा जसरी जान्छ, ती रुखका पाता झरेर, हो ती रुखका पाता झरेर, त्यसरी हाम्रो जीवन जान्छ, त्यसरी हाम्रो जीवन जान्छ, त्यो कालको वशमा परेर, हो त्यो कालको जालमा परेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबल गरेर, हरिजी गर्भदेखि कबल गरेर। आत्मा हो हाम्रो अजर अमर, आत्मा हो हाम्रो अजर अमर, चिन्ने कोसिस यसलाई गरौँ न। आत्मा हो हाम्रो अजर अमर, आत्मा हो हाम्रो अजर अमर, चिन्ने कोसिस यसलाई गरौँ न, हो चिन्ने कोसिस यसलाई गरौँ न। शरीर हाम्रो यही छुटी जान्छ, शरीर हाम्रो यही छुटी जान्छ, यही ज्ञान दिलमा भरौँ न, हो यही ज्ञान दिलमा भरौँ न। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबल गरेर, हरिजी गर्भदेखि कबल गरेर। जन्मिँदा देह कलिलो थियो, जन्मिँदा देह कलिलो थियो, केही दिनमा भयो जवानी। जन्मिँदा देह कलिलो थियो, जन्मिँदा देह।
केही जलाएर।
घुमाएर अग्निमा लगाइदिनु। फेरि पानीसँग आयो इति मन्त्रस्य रामदेव ऋषि छन्दोग्निर्देवता आज्ञा होमे विनियोग आग्नेय विषस्थित सतमुत्तमयाचि आयन
नानी आमालाई बुद्ध लिँदा बुद्ध लिँदा बस्नुहुन्छ।
दैव्यकं अग्नये देवता आज्ञा होमे विनियोग ओम फेरि पानीसँग अग्नि शिष्टकृत इति मन्त्रस्य प्रजापति ऋषि गायत्री छन्द देवता शिष्टकृत होमे विनियोग अग्नि शिष्टकृत आयुध पवित्र अग्नि शिष्ट
अम्लाले घिउमै अम्ल पुर्याउनु
एकै विनियोग। ओम अब क्लेदने विनियोग भिजाइ है सविता प्रसूता दैव्या
त्यो पनि यहाँ कहाँ ल्यायो?
हजुर यो हो
यहाँनिर यहाँ
अब भन्नुहोस् है,
ठुलो मम्मीहरूलाई बोलाउनु
अलिकति छिनाउनु अलिकति।
यो के अलिकति मात्रै यो जम्मै काटिदिने होइन?
तदेव सुदिनं तदेव ताराबलं
काटिदिने
काट्ने।
चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपति त्यङ्ग्रिय स्मरामि।
कति तिन टुक्रा कति
मुण्डन केशवाय नमः।
त्यो छिनाएको गोमाया विषपिण्ड त्यो उसमा लगाइदिनु।
थालीमा हो नि, त्यो चाहिँ फर्काउनु बाबालाई। अब उता पल्लो पात अगाडि यहाँ थोरै छेक्नु न। त्यो अब पल्लो पात यता घुमाएर चार पाटा लिनु पऱ्यो नि। ल
आमा किन भाइ
त्यो
अब फोहोर लाग्यो।
एक किलो
त्यो जम्मै बोक्रो नलाग्ने हो, त्यस्तो अलिकति मात्रै निकाल्दै
थोरै आधी दिनु न, आधी।
आधी भन्दा पनि
मान्छ।
ठुलो ठुलो काटेर माथि माथिको लट्टा लट्टा
गुरुजीसँग मागेर
टुप्पी काट्नु हुँदैन त।
टुप्पी यता छ,
टुप्पी
टुप्पी छोएको छैन।
होइन दही चाहिँ अरे
ढुङ्गाको छ ती बाहिर तलै।
हो त्यसमाथि हो।
त्यो लामो लामो काट्दा
त्यो भरे
एउटा
पञ्चसिंह बिना कामै
लोइन
के को हुन्छ भन्दा निकै लाग्छ।
रमाइलो रमाइलो हल्का रमाइलो। एउटा थाल सबैजना थापे भरे खुट्टा उठेर खाल भाइ, एउटा थाला सबै समय भरे भात होला।
पाल्दा पाल्दा
खोइ त रोटी कानमा कानमा सेलरोटी
खै सेलरोटी खै ल्याउन एक टपरी।
दिदी उहाँ छु।
दिदी ल्याउनु सेलरोटी कानमा ल्याउनु पर्छ, हातमा लगाइदिनु गुरुजीले सिकाउनु पर्छ।
ल्याएको अघि नै।
ल
मेरो कपाल काटेको थाहा छ अनि।
खानामा होइन, हातमा लगाइदियो। त्यो त फ्याँक्ने होइन नि,
हातमा कानमा मानेन भने पनि हातमा
त्यो नि त्यो रोटी चाहिँ फुपूहरूले लिनु। आमाले लिएपछि मानिहाल्छ नि नानी।
कति मानेको मानेको।
मामाले सकिहाल्छ, गर्नुपर्ने मामाले हो, नमान्दा मात्रै हो। तर यसले होइन, अर्कोले काट्नु भएको
मामालाई देऊ न।
को नानी?
टुप्पी मिलाउन अहिले। यहाँ हेर न,
केरा सक्यो।
ए अहिले होइन अरे, नानी लिएर जार नानी सँगै अरे।
यसमा होइन,
राख्नु
ए दाइ
भाइ कता गयो?
सङ्कल्प गरिसकेको।
यो घोलेर
ला कता गयो डल्ले?
खोइ नानी यो टाउका दलिदिनु र मैले पनि भान्जीलाई दिन्छु।
त्यो भाइले फेरि खान्छ क्या यसमा।
यहाँ घरमा भएपछि भाइ, यहाँ घरमा भएपछि भाइले गर्छ भनेर नदिनु अरे भनेर मैले पनि अनि भान्जीलाई
कति ज्ञानी हाम्रो भाइ।
अहिले एकछिनमा विनोद यहाँ आरती गर्ने आरती गरेर
फुपू बस्छिन अब।
ज्ञानी पनि ज्ञानी, साँच्चै ज्ञानी भएनौ आज किन
साह्रै ज्ञानी, कस्तो ज्ञानी हुनुहुन्छ नि अनि हाम्रो भाइ। त्यही भएर ज्ञानीलाई गर्ने हो नि त यो।
अब यो साबुन धोइदियो।
बिरालो बोक्रालाई अनि मानेको फेरि।
भयो, अब तातो पानी ल तातो पानी
कुता?
कितलीमा होइन, एउटा केमा ल्याउनु न तातो।
आँचो भाइ, आँचो आँचो आँचो।
यता भाइ, हाँच्यौ हाँच्यौ, यता यता।
साबुनले चाहिँ भोलि मात्रै नुहाइदिनु भए पनि हुन्छ। भयो भयो भयो, अब पुछिदिनु न, अब पुछिदिनु हुन्छ।
कान्छी आइज।
उत्तरायणे ग्रीष्म ऋतौ सौरेण चान्द्रेण ज्येष्ठमासे ज्येष्ठ कृष्ण शुक्लपक्षे शुक्ल सूर्य वर्णन्याम द्वादश्याम तिथौ शनिवासरे कन्या
भाउ त बिहानै दाजु खोइ भाउजू बोलाउनु पर्थ्यो।
चन्द्रमा तुला राशि वृष राशि हो।
हजुर।
वृष राशि नाम हजुरको
कुमार
अर्को
मेनुका।
कुम्भ राशि।
मेनका आनन्द देवी सहितं तथा च माता
सिंह राशि।
हरिप्रिया।
हरिप्रिया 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 शिवसं दासी सहितं तथा च अग्रजानी भाउजू
खोइ त आमा चाहिँ अर्को आमा ए
धनमाया।
धनमाया नाम देवी सहितं तथा च सन्तोष शर्मा सपत्नी कल्पना नामी देवी सहितं तथा च अन्य अनुज। तपाईँ भाइ भाइ होइन भाइ।
जेठी लीला लीला
लीला लीला सीता हिमा अम्बिका।
हिमा सीता अम्बिका।
सबैले आफ्नो आफ्नो नाम सम्झेर म भन्नु होला।
मेरो मम्मी नराम्रो।
भगवत अवतार भागवत पनि हुन्छ, उहाँ पूजा तिलमञ्जरी लिएर सबै कोही खत्रै नजाइकन होइन, त्यो टपारी लानु न।
मन्जरी मन्जरी
पुराण पुरुषोत्तमाय नमः स्वाहा। यता पनि पुरुषोत्तमाय नमः भन्ने तिल अर्पण गर्ने। ल अब मैले सुरु गरेँ नाम सत्काराय। ओम भूत भव्य भव प्रभवे ओम भूतकृते ओम भूतभृते ओम भावाय ओम भूतात्मने ओम भूतभावनाय ओम भूतात्मने ओम परम ओम पुरुषाय ओम साक्षिणे ओम क्षेत्रज्ञाय ओम अक्षराय ओम योगाय ओम योगविदान नेत्रे ओम प्रधान पुरुषेश्वराय ओम नारसिंह वपुषे ओम श्री मानवे ओम भूतादये ओम निधिरव्याय रव्ययाय ओम संभवाय ओम भावनाय ओम भर्त्रे ओम प्रभवाय ओम प्रभवे ओम ईश्वराय महासोनाय ओम अनादि निधनाय ओम धात्रे ओम विधात्रे ओम धातुरुत्तमाय ओम विश्वकर्मणे ओम मनवे ओम त्वष्टे ओम स्थविष्ठाय ओम स्थविरध्रुवाय ओम आज्ञाय ओम शाश्वताय ओम मंगलपराय ओम ईशानाय ओम प्राणदाय ओम प्राणाय ओम ज्येष्ठाय ओम श्रेष्ठाय ओम प्रजापतये ओम हिरण्यगर्भ ओम अनुत्तमाय ओम दुरादर्शाय ओम कृतज्ञाय ओम कृतये ओम आत्मवते ओम सुरेशाय ओम शरणाय ओम शर्मणे ओम विश्वदेव ओम सिद्धये ओम सर्वादये ओम अच्युताय ओम वृषाकपये ओम आत्मने ओम सर्वयोग विनिश्रिताय ओम पिताय ओम समाय ओम अमोघाय ओम पुण्डरीकाक्षाय ओम वृषकर्मणे ओम वृषाकृतये ओम रुद्राय ओम बहुशिरसे अमृताय ओम शाश्वत स्थानवे ओम वरारोहाय ओम महातपसे ओम सर्वगाय ओम सर्वविद्भानवे ओम विश्वक्षणाय ओम जनार्दनाय ओम लोकाध्यक्षाय ओम सुराध्यक्षाय धर्माध्यक्षाय ओम कृताकृताय ओम सर्गाय ओम धृतात्मने ओम नियमाय ओम यमाय ओम वेद्याय ओम वैद्याय ओम सदाय ओम सहाय ओम महाबलाय ओम महाबुद्धाय ओम महावीर्याय ओम महाशक्तये ओम।
दुधको फोटो खिचेको कि मान्छेको? यो बानी त छोड्दैन, कसरी छोड्छ? यसलाई छोड्छ, यसलाई छोड्दैन। बानी त्यसो टेन्सनै छैन है।
रोपिनी जाने गएर जतिको फेरि के होइन बेसी खाना खाँदै भयो होइन, त्यो के छ जाने नै अलि सार्न मिल्दैन भाइ। यो अलि ओर यता तान्न मिल्दैन, अलि ओर तान्नु हुन्छ, ओर सार्न ल साइडमा राख, म त यसो राख्नु अलि ओर यहाँनिर राखेको
होइन, यो ओरै सार्नु।
अप्ठ्यारो भयो त।
ससुरालीको पुरानो त सम्धि भाइ मेरो दाजु सम्धि भाइ छ, बाहिर त सजिलो खालको
उतैबाट राखिदिन्छ पल्लोपट्टि।
बुझेर
हो त्यहाँ टेका
त्यसको त्यति अब बुझिसकेँ भने नि त मैले। के छैन नि, अब त्यो केही एउटा काले आउँथ्यो नि, त्यो कालेलाई हो कि भनेर दुई झपुटी लगाएछ।
हो टेका टेका अब
त्यही रहेछ मान्छे चाहिँ यहाँ रघुनाथ गएर चिया खायो अरे त्यसै दिन है बिहान।
ए नै
अलि काम पाइएन भनेर चिया खायो।
अलि होला।
आज हामी बेर जलाउने आज काम पाइने चिया खायो, त्यहाँ देऊ भनेर चिया खायो अरे। अनि त्यहाँबाट गएर अनि त्यहाँबाट यहाँबाट नि हिँड्यो हो, त्यति बेलै चाहिँ त्यसले मौका पाएछ। त्यही मान्छे नाउँ चाहिँ ज्यावा हो कि के हो, कालो छ मलबोके। अनि दुई ठाउँ चिया खाएर उँभो लाग्यो। अब हो त्यसरी
ल नानी उठाउन, नानी त के
भर्खर माला पहिर्ने
नानी उठ्नु, कुर्सी ल्याउ ल्याउ त्यहाँ ल्याउ एउटा उतो कुर्सी ल्याउ।
सस्तै छ, सस्तै छ यहाँ।
उता आउँदैछ
म बस्छु, म बस्दा बस्दा गरेर
के हुन्छ भने नि हाम्रो एउटा गोसाइँ
नानी ठुली भई, अब नानी ठुली भई।
माथि पार्न
बाउ हो, राम्रो छ बाउ।
जङ्गलमा घुम्ने रेजर पुलिस लानु पर्यो। पुलिस लगे, हरेक अनुसन्धान गरे, अनि उनको दाजु के छ यो, के भएर मऱ्यो, कहीँ खोज्दा भेटिन्छ भन्यो पुलिसले। खोजी गर्दा भेटिन्छ होला हजुर, कतै भने उतै भने यसैले मारेको छ त्यहाँदेखि कुटे बिचरा भाइलाई कसरी लगेर त्यही भयो।
न्यु त्यही भयो।
अब यो उयो त्यो खुकुरी कुदाउँदै हुँदाखेरि खोज्दा भेटिन्छ भन्दा भेटिन्छ हजुर भन्दैछ।
त्यो खुकुरी 6 महिना पराल राख्दाखेरि हराएको खुकुरी, त्यो खुकुरी त्यो ढोका फ्याँक उजाडेको
बोकेर आउनुभयो कि जस्तो लाग्यो बिना। आइहाल्छु ल।
पूजा गर्दै गरौँ, सङ्कल्प
भएको छैन अरे अहिले मरेको। कमिला कान्छी कमिला कमिला
पूजा गर्छ जहाँ बिहा हो त्यहीँबाट पूजा गर्छ।
कमिला
आसन राख।
हजुर आमा कमिला छ नजानु न।
यसले टोक्ने खालको कमिला
आमा त
आसन राख्यो। यहाँ
गले गले वस्त्र
वस्त्र राखिदिन्छ माथि। वस्त्र यहाँ खोइ त ए
चन्दन
दीपम दर्शन राखिदिनु नैवेद्य अरू त सकिएर छ, अरू नैवेद्य अलिक भुस मजाले ल्याइदिनु पर्ने छ। नैवेद्य निवेदयामि। त्यो यता राख्नु माताजी, यता राख्नु।
अहिले बनाएको ल्याएर गाईलाई खुवाइदिउँ।
अब ज्ञानी छौ, राम्रो पढिरहेको छौ है। अर्कै नानीलाई
अनि त्यहाँ उसलाई पनि शङ्का लागेछ, ल्याएर भक्तपुर थापेको हो भनिहाल्यो नि, हो चारपल्ट
एउटा फोटो देखिदिउँ ल, सानो राख्नु भएको रहेछ।
कति
निस्किहाल्छ कि मलाई
होइन, पहिला यहाँ अब त्यस्तो भइरहेको।
अब माथि कसरी चढ्ने कुरो हामीलाई त काली लाग्दैछ, कसरी चढ्यो मान्छे यहाँ, फलानु कसरी कहाँबाट कता अनि कुरो त सानोतिनो हिम्मतले त सोध्दैन, डर छ नि मान्छे।
यत्रो
मान्छे जलाइदिनु गएको थियो केटाहरूले देखे अरे भन्ने कुरा सुनियो। अब माथि छतमा, अब त्यो घरकै मान्छे हो कि के को दिउँसो हो, 12-1 बजीतिर।
माथि दिउँसो नै हो, 2 बजी।
अनि तिनीहरूले देखे भन्दा अब
भ्याउँदा गऱ्यो त भ्याइदिने त हामीहरू कहाँ भ्याउँछौँ
यहाँ आएर त भुवाको लगेर पाँच।
पुरानो सुन त भ्याइँदैन।
त्यही त, अब सिधाले रोक्नु लामा रोक्नु के कहाँ भ्याउँछ?
भरे अनि आउने छोरो यसो यसो भन्थ्यो, अनि भरे त्यो केटीले उसैले मन पराएर पछि बिहे गर्छ।
बोलाइदिउँ यहाँ लाइनमा बसाएर।
फोटो खिच्नु अरे म यहाँ।
दुई चार दिन राखेर अलिकति केही गर्दा केही भयो।
अब उहाँ राख्दा पनि भात त्यसलाई पुर्याउनु पर्दैन आफूले, जसो पो रहेछ त फेरि
ए
जसो छ हुन्छ नि, त्यहाँ त्यति सजिलो छ,
सजिलो छैन नि, भात दाल भात पुर्याउनु पर्दैन मान्छेलाई, किन
बिमारी भयो भने आफैले दबाई गर्नु,
दबाई
जसले सुनायो त्यसले
त्यसो त रहेछ।
त्यो कुटेर लोत पारेर पनि जिम्मा दियो भने त्यो दबाई पानी त्यसलाई सबै आफै गर्नु।
धन्न म राखिदिन्छु दबाई पानी बिमारी भयो पिनी खाने पिनी जसो गर्छ मुलाउनु हगाउनु सबै।
के छ अब त्यसो
अनि के गर्छ बुढीले खानापिना म उसलाई बाहिर भित्र सबै गराउनु हराइ पनि रहेछ अब के गर्नु, भेटघाटमा त अब उनीहरूले चाहिने थियो नि खानापिना।
बनाएको त्यो त इन्डियामा बच्चा बेला झोलाबाई गाउँले
हरि ओम स्वस्ति नो मिमितामस्मिना बागः स्वस्ति देवतीति रसर बणः स्वस्ति पुखासुरो ददाह तुन स्वस्ति देव पृथिवी सुते सुनः।
त्यसो गर्नुपर्ने यहाँ छैन नि काम, लाममा काम छ।
अनि रोगानुशेष ब्रह्म करोति
त्यो उत्रो कलर
त्यो सुइनबाट काटेर लगाएर
सम्झिने। ल यसलाई दिइहाल्नु।
फेरि काटिदियो, खोज्न दिएन हुन्छ
सदा बस त बिस्तारलाई हो भएको हो हुन्छ। अरू अक्षता झर्छ नै सदा बस। लु पैसा दे ए धर्म
ठिक लाग्दैन।
देऊ है न। सदा बस त वैकुण्ठम सदा दर्शन केशव।
आशीर्वाद दिँदा सदा बसत वैकुण्ठम सदा दर्शन केशवम सदा बस वैकुण्ठ। उनले कति पढेर कति गर्नु छ आजै वैकुण्ठ भन्न पाइन्छ। यो मिल्ने रहेछ है आशीर्वाद पनि धेरै।
यो चाहिँ भन्नु पर्यो नि, स्वस्ति स्तुते कुशल मस्तु चिरायु यो चाहिँ
मस्तु चिरायु हो त्यो सदा बस वैकुण्ठ भन्न पाइन्छ त्यतिकै आशीर्वाद पनि
बालकलाई दिनुहुन्छ वैकुण्ठ अहिले नै।
अहिले कति गर्नु छ, बिहे भएको छैन, 8 वर्ष नि हुने भएको
यो मैले भनेको स्तोत्र चाहिँ ठिक छ नि। गवस्ती बाजी धन धान्य समृद्धि मस्तु ऐश्वर्य मस्तु फल प्राप्त वितंश यस्तो सन्तान
हामीहरूलाई एकैचोटि 8 वर्ष एकचोटिलाई बसेर वैकुण्ठ जान पाइन्छ त्यसरी।
त्यो
दुईवटा चेलाहरू छ, एउटा कथा सानो सानो छ
त्यो सदा बसेर वैकुण्ठ कति बेला भन्नु त?
त्यो अब
पल्लो आउँदा भन्नु
अलि बुढा 84बाट उता लागेपछि चौरासीका पूजामा चाहिँ हो,
80-85बाट उँभो लाग्छ, 84 गरिसकेपछि
नेपाललाई कसैले टिका लगाएन भन्दा हुन्छ।
चौरासीका पूजामा चाहिँ भन्ने,
अब यहाँ गर्न सक्दैन, त्यो चाहिँ वैकुण्ठमा जाऊ है भन्दा हुन्छ सजिलो।
चौरासीको पूजा लगाएपछि भन्ने हो त्यो दिन, त्यस दिन।
84को पूजा नलाउन्जेल नभन्ने, 84 पूजा लाउन जाऊ तिमी अब
अब काम छैन तिम्रो भन्ने।
अनि एक मुठी चना ल्याएर पढिसके, चना ल्याएर एक एक मुठी बेसन ल्याएर यसलाई बोटके राख्ने, यसलाई सदा नबिग्रिने गरेर राख्ने, सुरक्षित राख्ने यसलाई भनेर एक एक मुठी दिएछन् अरे गुरुले।
म
एउटाले चाहिँ लगेर 7वटा टालालाई बाँधेर गमगनाभित्र राखेछ खन्क्याए।
धम्की आयो
अर्काले चाहिँ म 3 वर्षमा आउँछु भनेको थियो, अर्काले चाहिँ लगेर दिइराख्यो। अनि त्यहाँ यहाँ भनेपछि कति बनाएको थियो हो सेवा सरको सेवा। उसले त अनि कोरो ढुङ्गा रोपेर ढुक्के किचोरी के हुन्थ्यो
ढुक्के भोलि पर कहिले
कहिले कहाँ कहाँ भिड ल्याएर
त्यस्तै 7-8 वर्षको केटीलाई केटालाई
सदा।
सर हुनुहुन्छ है, सर
होइन सरले त साह्रो पढ्दैन, यस्तो पढ्ने नि।
अलग अलग हुन्छ।
मेरो जेठो भाइ साना
मैले भेट त्यहीँ भेट भएको पहिला पनि आउनुहुन्थ्यो बुबा। मेरा छोरालाई गीता र चण्डी मैले पढाएको भन्नुहुन्थ्यो माथि।
तिनीहरूले हामी
चण्डी पढ्दा व्यक्ति हुन्थ्यो मान्छे नि
म अलिक मूर्ख छु कि अब कुनै देवदेवतालाई चाहिँ मैला गतिले चढाउनु हुँदैन भन्छन्, पकाउनु चाहिँ हुन्छ भने चढाउनु त शुद्ध हिसाबले तपाईँहरूले भावना भक्तिले भनिदिनु हो त। त्यही त म त मिल्दिनँ त्यस्तामा नि,
हो, ठिक छ, हो त्यसरी मिलाउनुपर्छ।
किनभने त वर्षा त कसैलाई रोटी पाक लोग्ने मान्छे छैन भने त्यो खान नपाइने, त पकाउनु चाहिँ हुने लगेर चढाउनु चाहिँ नहुने उनले एउटा देउतालाई
पूजा गर्दा त्यो मन्दिर नहुने,
त्यो त हिजो जान्छ नि,
होइन।
पकाउने छुनु नहुने।
त्यस्तो प्रथा त थियो त, छ त अझ
अझै पनि कता कता छ।
तर चाहिँ महिलाले तिमीहरू भात पकाऊ, म सेवा पूजा गर्छु।
उता चाहिँ अब उता गौदान हुन ठिक पारिएछ, उता हुँदैछ अहिले।
गाईलाई गर्नु भए पेसान गरेर
मैले यहाँबाट निकाल्छ नि, म त निकाल्छ।
गणेशै हुनुहुन्छ
खोइ
या गौतम लैलो गाईलाई दिँदा त्यसमा हुन्छ।
गौतम।
उता उनीहरूका बुवा आमा तपाईँले पनि फेरि उता सम्झिन्छु। दुई मुखे गाई, तिन मुखे त दुई मुखे गाई दान गर्ने
कुराको भयो तर ज्ञान नै छ, मर्नु बाँच्नु त्यो त भएकै छैन। मेरो आमाको हजुर आमाले गरेको कुरा अनि यसो विचार गर्दा त उसलाई पनि लागेको छ नि जन्म। त्यति बेला जानु उनले त पनि थिएँ, त्यति लोभीले चाहिँ यस्ता रहेछन् भन्ने कुरो मलाई थोरै
त्यतिखेर नि विधान बनाउँदाखेरि अलिकति हिसाबमा पुर्याएका पनि छन् कोही कोहीमा, हो कि विधान बनाउँदाखेरि।
भन्ने बित्तिकै आइपुग्नु। श्री सूर्य वृष राशि देवगुरु मीन राशि देवता वशिष्ठ
नबोल्नु न सुरु।
के पो भन्नुभएको थियो पिताजीको नाम?
उमाकान्त, पदम प्रसाद,
होइन, अर्को नाम उमाकान्त। हजुरको भगवत नाम, भगवत नाम
विष्णुलाल, विष्णुलाल,
उद्धव। उद्धव प्रपन्न रावण श्री वैष्णव दास सपत्नी माधव माधव श्री वैष्णव दासी दासी सहित तथा च माता हरिप्रिया रावण श्री वैष्णव दासी सहित तथा च अग्रजान्यौ दुईजना भाउजू हुनुहुन्छ,
धनमाया,
हनुमा अनि मेनुका नाम देवी सहित तथा च अनुज के हो प्रेम प्रपन्न रावण
वासुदेव, सन्तोष, सन्तोष।
रघुनाथ होइन वासुदेव लक्ष्मी केशव शर्मान सपत्नीका देवी सहित तथा च पौत्र पौत्रादि दुईटा ज्येष्ठादेखि कनिष्ठ पर्यन्त दुईटा लीला अब
सन्तोष, सीता, अम्बिका,
सीता अम्बिका सहित हम तथा च समस्त कुलजानां पितृपूर्वकाणां समस्तानां पिताको नाम चाहिँ हजुरबाको नाम पदम प्रसाद पूर्वकाणां समस्तानां अस्मत् कुलजानां पितॄणां लक्ष्मीनारायण भगवत साहित्य प्राप्तये कृतस्य सप्ताहरूपेण श्रीमद्भागवत श्रुतस्य श्रीमद्भागवत महापुराण पाठ कला श्रवण कर्मण तथा च तदङ्गत्वेन ह्यस्तन सायंकाले कर्म यज्ञस्य यज्ञान्त गोदानं कृष्णवर्णां कालै हो नि होइन, कृष्णवर्णां रुद्रदैवत्यां सुप यथालङ्कार युक्तां रुद्रदैवतां सुपूजिताय अत्रिगोत्राय माधव प्रपन्न रामान श्री वैष्णव दासाय विश्वक्षेन रूपाय ब्राह्मणाय यज्ञान्त गोदानत्वेन तुभ्यं दातुं वयम् अहं उत्सृजामहे।
पदम प्रसाद,
यसो गएर यहाँ बिचबाट हात छिराएर थापिदिने बेला उत्तर फर्केर
सबै हातमा गुरुजीको हातमा।
ल अब प्रार्थना गरौँ। पुष्प भए भेटाए पुष्प लिएर, नभए हात जोडेर ओ गाबो ममैन गाबो राखिदिउँ, त्यो पुष्प राख्नु सर गाईमा। हो त्यसो। अब चाहिँ दान प्रतिष्ठा अघि मैले भने ल पानी समाइहाल।
आशीर्वाद दिनु होइन नि, त्यो के हो कि मैले नबुझेको?
त्यसको अर्थ शान्ति ब्रह्म शान्ति सर्वगं शान्ति शान्तिरेव शान्ति शान्तिरेधि।
भयो भयो।
श्रीतकमला मुखमण्डल धृतकुण्डलये धृतकुण्डलये कलित ललित वनमाला जय जय देव हरे। कलित ललित वनमाला जय जय देव हरे। दीनमणि मण्डल मण्डन भवखण्डनये भवखण्डनये मुनिजन मानस हंस जय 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 देव हरे। कालिय विषधर गञ्जन दिनेश जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय देव जय जय देव हरे। सुरकुल त्रिभुवन भवन निदा जितदूषण अमर समित दश कण्ठ जय जय देव हरे। समर समित दश कण्ठ जय जय श्रीमुख चन्द्र चकोर जय जय देव हरे। श्रीमुख चन्द्र चकोर जय जय देव हरे। तव चरणे प्रणतावयमिति भावये भयमिति भावये कुरु कुशलं प्रणतेषु जय जय देव हरे। कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देव कमोज्ज्वल आरती जय जय देव हरे। श्रितकमला मुखमण्डल धृतकुण्डल धृतकुण्डल जय जय देव हरे। कलित ललित वै सदा चिदानन्दमय व्यय च सजेन युक्तं सुवर्तिभूषितं दीपप्रेक्षामि तं प्रणाशकं जलेन शीतलीकरणं आरतिक्यं भव। ॐ यानि कानि च पापानि जन्मान्तरगतानि च तानि सर्वाणि न सन्तुष्ट सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। पुत्रस्य सखेव सख्यो प्रिय प्रियाया रहसि सोढुं मनोवाकायरनादिकाल प्रज्ञानन्तकृत्या करण सर्वानशे शतक्षमस्व। अनादिकाल प्रकृतं विपरीत ज्ञानम् आत्मविषयं कृष्ण जगद्विषयं च विपरीता कृष्ण जगद्विषयं च विपरीता व्रतं चाशेषमद्यापि वर्तमानं वर्तिष्यमाणं च सर्वानशे शतक्षमस्व। विपरीत ज्ञानजननीं भोग्यबुद्धिर्जननीं ध्येन्द्रियत्वेन भोग्यत्वेन सुस्वरूपेण चावस्थां देवीं गुणमयी मायां दासभूतं शरणं गतोऽस्मि तवास्मि दास इति वक्ता प्रियै ज्ञानयुत्यर्थमहं स च मम प्रिया उदारा सर्वे वै ते ज्ञानि तवात्मैव मे मतमास्ता संयुक्तात्मा तामेवानुत्तमां गतिं बहूनां जन्मनामन्ते ज्ञानवान् कामैस्तैस्तैरिति ज्ञाना प्रबुध्यन्ते देवता तां तामेवास्ताय प्रज्ञान्यता स्वया यो यो अब्धिमध्युद्धृतां संसाराग्निवदीपनव्यपगत प्राणात्म सञ्जीवनीं सुभूमभ्यत्यन्माम् अखिल भुवन जन्मस्थेमभङ्गाश्रतरो ताराङ्कुर सर्जने कन्दै द्वादश विस्तत प्रविलसत भक्त्यालवालोदय द्वात्रिंशत् त्रिशतं च यस्य विलसत् शाखा सहस्राण्यलं वर्णान्यष्टदशष्टिदोति सुलभो वर्वर्ति सर्वो त्यक्त्वा सुदिव्यतसुरेप्सितराज्यलक्ष्मीं धर्मेष्टार्यवचसा यदवादरण्यं मायामृगं दैतैप्सितमन्मधावत् वन्दे महापुरुषते चरणारविन्दं दारुयुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदशोभं महार्हवैडूर्यकिरी।
गरेको संकल्पलाई सन्तानले पूरा गर्नुपर्छ। यो हाम्रो प्राचीन परम्परा हो। त्यसलाई आत्मसात गर्दै संकल्प पूर्तिको लागि आफ्ना पूर्वजहरूको वैकुण्ठवासको कामना गर्दै उहाँले धेरै परिश्रम गरेर सबै आफन्तहरू दाजुभाइहरूको सहयोग, साथ, सद्भाव सबैलाई दिएर यो यज्ञलाई प्रारम्भ गर्नुभयो। यो यज्ञ यद्यपि 20 गते प्रारम्भ भएको हो। 20 गते यहाँ पूर्वाङ्ग गरिएको थियो। देवताहरूको आह्वान, तीर्थ स्नान आदिको कार्य 20 गते सम्पन्न भएको थियो। 21 गतेबाट 27 गतेसम्म हिजोसम्म निर्बाध रूपले कथा पाठ 7 दिनको, जुन दिनको जति पाठ हुनुपर्ने त्यो क्रमले 7 दिनसम्म यहाँ श्रीमद् भागवतको पाठ पारायण वाचन, पाठ वाचन र कथा श्रवण हामीले गर्यौं। आज यसको पूर्णाहुतिको दिन, समापनको दिवस, हामी सबै यहाँ उपस्थित भएका छौँ। आजकै दिनमा बाबुको मुण्डन, श्री प्रद्युम्न र छोरी हंसिका, नाम जस्तै हाँसिरहन्छन् छोरी हंसिका, हंसिका नानीको गुन्यो चोलोको पनि कार्यक्रम यो साथसाथै यज्ञान्त कार्यक्रमको रूपमा जोडिएर यसलाई पनि सम्पन्न गरिएको छ। अब सबै कार्यहरू यहाँका विधिसम्मत ढङ्गले, शास्त्रसम्मत ढङ्गले सबै कर्महरू सम्पन्न भएका छन्। यो भगवानको असीम कृपा हो, भगवानको यही नै अनुग्रह हो। हामीले गरेका संकल्पहरू अधुरा हुन्छन्, तर प्रभुले त्यसलाई चाहनु भएर भगवानको संकल्प बन्न पुग्यो भने त्यही संकल्प स्वाभाविक रूपले पूर्ण भएर जान्छ, त्यसमा कहीँ त्रुटि रहँदैन। महाभारतको युद्धमा अर्जुनलाई उपदेश गरेर भगवानले भन्नुहुन्छ, अर्जुन तिमीले के महाभारतको युद्ध जित्न सक्छौ जस्तो लाग्यो तिमीलाई? तिमीमा त्यो सामर्थ्य छैन महाभारतको युद्ध जित्दैनौ, तर तिमी निमित्त बन। काल रूप परमात्मा म प्रवृत्त भएको छु। कालोस्मि लोक क्षयकृत प्रवृत्तः। त्यो भएको हुनाले यो महाभारतमा तिम्रै विजय हुनेछ, यो निश्चित छ, तिमी निमित्त बन भनेर भगवानले अर्जुनलाई निमित्त बन्नको लागि प्रेरित गर्नुहुन्छ। त्यसै गरी प्रभुले यहाँ हामी सबैलाई निमित्त बनाउनु भयो, कसैलाई वक्ता बनाउनु भयो, कसैलाई वाचक, कसैलाई उपवाचक, कसैलाई विश्वक्सेन गणेश, कसैलाई यज्ञाचार्य बनाउनु भयो, कसैलाई पाकशालामा राख्नुभयो, कसैलाई प्रदानकर्ता, कसैलाई श्रोता, कसैलाई सहयोगी, कसैलाई सरसफाई कर्मी, अनेक प्रकारका यहाँ सेवामा भगवानले हामीलाई तत्तत् सेवामा हामी कसका योग्य थियौँ त्यही भगवानले जोड्नुभयो। वस्तुतः यो यज्ञ विभीषिकालाई यसले झेलिरहनु परेको छ। त्यो भएर हाम्रो यस क्षेत्रमा जति पनि हामी जुन जुन सम्प्रदाय, जुन जुन पन्थ मठका भए तापनि हामी वैदिक सनातन धर्मका एक सूत्रका अनुयायी हौँ। एउटा मालामा अनेक प्रकारका रङका फुलहरू लगाइएका हुन्छन्। त्यो धेरै रङका फुलहरू लगाइएको मालाको सौन्दर्य अलग्गै हुन्छ। एउटा बगैँचामा धेरै प्रकारका फुलहरू हुन्छन्, एउटै फुल भएको बगैँचा त्यति सुन्दर देखिँदैन। जब बगैँचामा पुष्पहरूको विविधता हुन्छ अनि त्यसको सौन्दर्यहरू बढेर जान्छ। त्यस्तै वैदिक सत्य सनातन धर्ममा धेरै प्रकारका पुष्पहरू छन्, तर यी सबै प्रकारका पुष्पलाई एउटा सूत्रले नै बाँधेको छ। त्यो वैदिक सत्य सनातन धर्म हो। यो विविधतामा एकता छ। त्यो भएर हामी धर्म रक्षाको लागि, राष्ट्र रक्षाको लागि हामीले सदैव अगाडि बढ्नुपर्छ। यो वैदिक सत्य सनातन धर्मको रक्षा होस्, 7 दिनसम्म यहाँ बसेर हजुरहरूले जो राम्रा मिठा कुनै पनि आफूलाई अनुभव गर्ने योग्य कुराहरू श्रवण गरिबक्स्यो, त्यसलाई निरन्तर अनुभव गरिबक्सेला। र अर्को विशेष निवेदन, यहाँ अचानक आउने अवसर मिल्यो। अचानक के भन्ने र भगवत कृपाले जहाँ जानुपर्ने हुन्छ कर्मवश, भले कुनै एक महिना अगाडिदेखि योजना बनाइन्छ, कहाँ तत्काल जाइन्छ, तर त्यो अचानक भन्ने सिप हुँदैन। हामीलाई अहिले थाहा हुँदा अचानक जस्तो लाग्या हो, वस्तुतः माथि पहिल्यै निश्चित छ। उमाकान्त भण्डारीकोमा गएर गुरुजीले 7 दिनसम्म मजाले खाने भनेर लेखेको रहेछ। त्यो भएर अचानक त केही पनि होइन, यहाँ आउने अवसर प्राप्त भयो, हजुरहरूसँग बस्ने अवसर प्राप्त भयो, बडा आनन्द आयो। श्रोताहरू पनि यति आनन्दका श्रोताहरू जसले बसेर धैर्यतापूर्वक कथा सुन्नुभयो। नभए भने प्राय कथाहरूमा नाचगान भन्दा अब धेरै हुन छोड्यो, कथा सुन्ने श्रोताहरूको अभाव हुन गयो। तर यहाँ धेरै प्रबुद्ध श्रोताहरूलाई पाइयो, त्यो भएर पनि अत्यन्त आनन्दको अनुभव भएको छ। 7 दिन कसरी बिते आफूलाई पनि थाहा भएन। कसै कसै ठाउँमा जाँदा जाने बित्तिकैदेखि लाग्छ कहिले सक्नु र भाग्नु जस्तो लाग्छ, एकैछिनमा निक्लिहाल्नु जस्तो लाग्छ। घर अशान्त, परिवार अशान्त, समाज अशान्त, कतिखेर छोडेर हिँड्नु जस्तो हुन्छ। भने कतिपय ठाउँमा जाँदाखेरि यो त हाम्रै घर हो जस्तो लाग्छ। अब उतापट्टिको कोठो चाहिँ मेरै अंशमा मिल्या हो कि जस्तो भइसक्यो। हेर्नु, बोलो जय श्री राधे। बडा आनन्दसँगले 7 दिन बसियो, आज 8औं दिन। अब केही क्षणमा हामी यहाँबाट जान्छौँ। र हजुरहरूसँग एउटा निवेदन के छ भने, यहाँबाट पश्चिमतिर इटहरीको छेउमा, इटहरी प्राय त्यो क्षेत्रको प्रसिद्ध ठाउँ हो, इटहरीको छेउमा एउटा गछिया भन्ने, इटहरीभन्दा पहिले नै 5 किलोमिटर पहिले एउटा सानो बजार छ, चोक छ। त्यहाँबाट अलि तल एउटा शेषनारायण दिव्यधाम आचार्य सेवा गुरुकुलम भन्ने एउटा ठुलो नाम भएको संस्था सुरु गरिएको छ। अथवा यो धेरै लामो याद नभए पनि शेषनारायण दिव्यधाम नामको एउटा संस्था प्रारम्भ भएको छ। आजभन्दा 6 वर्ष पहिले त्यसको संकल्प गरेर प्रारम्भ गरियो। त्यसमा धेरै निर्माण कार्यहरू अहिले भइरहेका छन्। त्यसको बहुआयामिक उद्देश्यहरू छन्, जसमा हाम्रा संस्कारहरू सुरक्षित राखिकन राम्रो विद्यालयको गुरुकुलको परिचालन गर्ने, त्यहाँ केवल संस्कृत पढाएर मैले जस्तो धोती लगाएर पहेँलो वस्त्र ओढेर मागेर हिँड्ने विद्यार्थी तयार गर्ने खालको त्यो संस्था होइन, त्यो विद्यालय होइन। त्यहाँ पढेका विद्यार्थीहरू भोलि पाइलट बनुन्, डाक्टर बनुन्, इन्जिनियर बनुन्, तर संस्कार र संस्कृतले युक्त भएका हुन्। हाम्रो पूर्वीय दर्शनको उनीहरूलाई ज्ञान होस्, त्यसको लागि आधुनिक भाषा र संस्कृत भाषा, अंग्रेजी आदि विषय र संस्कृत विषय दुवैको त्यहाँ योग्य विद्वानहरूलाई राखेर अध्यापन गराउने एउटा बहुत ठुलो उद्देश्य छ। विद्यालयको अब कार्य भइरहेको छ, अहिले निर्माण हुँदैछ। यसपालि असारसम्ममा विद्यालयको निर्माण, विद्यार्थीहरू राख्ने, शिक्षकहरू बस्ने स्थानको निर्माण भइसक्छ। श्रावणदेखि सायद भगवानले कृपा गरिबक्स्यो भने विद्यार्थी र शिक्षकहरू त्यहाँ राखिन्छ। हजुरहरूले छोराछोरी कहाँ पढाउने भनेर चिन्ता नगर्नुहोला। राम्रा छोराछोरी निकाल्नु छ, राम्रो विद्यालयमा पढाउन पाए हुन्थ्यो जस्तो लाग्यो भने शेषनारायण दिव्यधाममा लिएर आउनुहोला। छोराछोरी धेरै भए भनेर पनि नडराउनु होला। धेरै जन्मे भने सब ल्याएर शेषनारायणमा राखिदिनु। म खुवाउने, म प्याउने, म तिनीहरूलाई योग्य बनाउने, पढाउने, लेखाउने सबैको जिम्मा लिन्छु। बोलो जय श्री राधे। त्यो भएर हजुरहरूलाई योग्य विद्यार्थी चाहियो भने, तर धेरै ठुला भएका विद्यार्थी राख्न कठिन हुन्छ अहिले। त्यो भएर 8 वर्षदेखि 12 वर्षसम्मका विद्यार्थीहरू, ससाना भाइ बन्धु विद्यार्थीहरूलाई त्यहाँ राख्ने विद्यालय सञ्चालन गर्ने कार्य छ। साथै श्री शेषनारायण भगवानको त्यहाँ एउटा दिव्य देश विशाल मन्दिरको परिकल्पना छ। अहिले सानो एउटा मन्दिर बन्दैछ, त्यो पनि यसैपालि पूर्ण हुन्छ। त्यो अब जहिले सकिन्छ तहिले क्रमिक रूपले। त्यसका धेरै उद्देश्यहरू छन् जो आफ्नो जीवनकालभरि आफूले गर्छु, सकेको गर्छु, नसकेको अर्को पुस्तालाई हस्तान्तरण गरेर जान्छु भनेर त्यहाँ कार्य प्रारम्भ गरिएको छ। त्यहाँ सांस्कृतिक सङ्कुल भन्ने एउटा परिकल्पना छ।
हाम्रो नेपालमा भएका जात जाति, भाषा भाषी, वर्ग वर्ण, लिङ्ग आदिका जो चिन्हहरू छन्, साहित्यहरू छ, संस्कृति छ, परम्परा छ, यी सबै हाम्रा धरोहर हुन्। यिनीहरूको संरक्षणको लागि त्यहाँ सांस्कृतिक सङ्कुल भनेर एउटा विशाल परिकल्पना गरिएको छ। अन्तर्राष्ट्रिय पुस्तकालयको त्यहाँ स्थापना गर्ने भनेर संकल्प गरिएको छ। त्यसका धेरै धेरै अरू पनि संकल्प छन्। त्यो समग्रमा एउटा हाम्रा सबै संस्कारहरू र संस्कृतिहरूको संरक्षणको केन्द्र बनोस् भनेर एउटा विशाल संकल्पका साथमा त्यहाँ कार्य प्रारम्भ गरिएको छ। अहिले धेरै धेरै सहयोगी हातहरूबाट, सरकारबाट पनि धेरै धेरै लगानी भइसकेको छ। कार्य प्रतिदिन भइरहेको छ। भगवानको कृपाले कुनै दिन काम धेरै रोक्नुपर्ने अवस्था आएन। कोरोनाले गर्दा यो कोरोना कालमा चाहिँ अलिकति कार्य रोकियो, अलि अप्ठ्यारो समय पनि आयो। धेरै काम गर्दा गर्दै गर्दा गर्दै आउँदै जाँदै आउँदै जाँदै हुँदा कहिलेकाहीँ धेरै अप्ठ्यारामा पनि आइपुग्यो कोरोना कालमा। अहिले फेरि पनि सुचारू भएको छ, भगवत कृपाले राम्रो हुँदैछ। हजुरहरू पनि अब यहाँ अभिषेक हुन्छ, यहाँ विसर्जन हुन्छ, एकछिन कर्म हुँदैछ। त्यही कर्म हुन्जेल हजुरहरूलाई अल्झाएको यो के गर्ने भन्दा बोलिरह्यो भने अल्झिरहनुहुन्छ भनेर यहाँ बिचको समयमा हजुरहरूलाई अल्झाएको, ताकि हजुरहरूले यहाँको प्रसाद लिएर जानुहोला, अभिषेक लिनुहोला, तिलक पाती यहाँको लिएर जानुहोला र आज यज्ञान्तमा सबैले प्रसाद पाउनुपर्छ। हेर्नु, भागवतजीको प्रसाद हजुरहरू सबैको लागि यहाँ प्रसाद बनाइएको छ। जसले जे लिनुहुन्छ, यहाँ धेरै प्रकारका प्रसादहरू छन्। फल लिनेले फल, फलाहार लिनेले फलाहार, भोजन लिनेले भोजन, भित्र लिनेले भित्र, बाहिर धेरै व्यञ्जन बनेका छन्, धेरै व्यञ्जन लिनेले धेरै व्यञ्जन, धेरै प्रकारको यहाँ जस्तो कसैले दुध मात्रै पिउँछु भने दुध मात्रै, दही मात्रै भने दही मात्रै, सबै चिजको यथोचित व्यवस्था गरिएको छ। हजुरहरू सबै यो यज्ञान्त प्रसादलाई ग्रहण गरेर मात्रै यहाँबाट जानुहोला। श्री राधारमण भगवानको, श्री लक्ष्मीनारायण भगवानको, श्री भागवत भगवानको, भाष्यकार रामानुज स्वामी महाराजको, आफ्ना आफ्ना गुरु गोविन्दको, वशिष्ठ गोत्रका समस्त पितृहरूको आजको आनन्दको विराम अस्तु। अब हामी यहाँ सबैजना यथास्थानमा बस्नुहोला। अभिषेकको जल सबैलाई आउँछ, सबैलाई अभिषेचन हुन्छ। यहाँका शेष कर्महरू आचार्यले गर्दै हुनुहुन्छ। अब विसर्जन सकेर पूर्णाहुति सकेर यहाँको अभिषेकको कर्म हुन्छ।
एउटा कुस एउटा कुस।
राम्रो।
श्यामकुण्ड गिरी गोवर्धन बंसी बज्यो मधुर मधुर सही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन यो वृन्दावन चलल बगेकी यमुना उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र।
मामा छिटो यो कुर्ता आयो।
स्वामी चढ्नुहुन्छ नानी निकाल्नु।
आहा ब्रह्मचारी आहा।
मनिका चिनेचिनमा मोबाइल देखाइदिनुपर्छ। पक्नु मोबाइल ल्याउन आँटेको।